मन्दिरमा चढाइएका निष्ठा र श्रद्धाका फूलहरू, दियोसँगै अर्पण गरिएका भेटीहरू, त्यो भेटीले केवल मन्दिर मात्र उज्यालो बनाएको छैन, आज हजारौं मानिसको जीवनमा स्वास्थ्य र आशाको दीप प्रज्वलन गरिरहेको छ। प्रसङ्ग हो विन्ध्यवासिनी मन्दिर र यसबाट सञ्चालित प्राकृतिक चिकित्सालयको। पोखरा प्राकृतिक सौन्दर्यले भरिपूर्ण आस्था र संस्कारले जोडिएको सहर हो। यही सहरको मुटुमा अवस्थित छ सनातन हिन्दु धर्मावलम्बीहरूको श्रद्धा र विश्वासको प्रतीक विन्ध्यवासिनी मन्दिर, जहाँ दैनिक हजारौं भक्तजनहरू माताको दर्शनका लागि पुग्दछन्। मन्दिरमा आउने भक्तजनहरूबाट दैनिक करिब 1 लाख भेटी तथा दान प्राप्त हुने गर्दछ। यही भेटी र सहयोगी दाताहरूको साथले पोखरा 1 गुठीबारीमा सञ्चालन भइरहेको छ विन्ध्यवासिनी प्राकृतिक चिकित्सालय। यसको सञ्चालन विन्ध्यवासिनी धार्मिक क्षेत्र विकास समितिले गरिरहेको छ।
विन्ध्यवासिनी धार्मिक मन्दिरमा दिनको एभरेजली हामी 1 लाख रुपियाँको आम्दानी भएको हामी पाउँछौँ। यो धनराशिलाई त पहिला त पुजारीले लैजान्थ्यो। जब समिति गठन भएपछि समितिको हातमा आयो त्यो पैसा, त्यो पैसालाई हामीले चाहिँ अब केमा लगाउने भन्दाखेरि अघि मैले निवेदन गरे जस्तै शिक्षा र स्वास्थ्य क्षेत्रमा लगायौँ।
रोगै नलागेका मान्छेहरूले पनि आफ्नो शरीरलाई रोग लाग्न नदिनका निमित्त त्यो प्रकारको तयार गर्ने कुरामा यसले मद्दत गर्न सक्छ भन्ने हिसाबले हामीले प्राकृतिक चिकित्सालय सञ्चालन गर्ने गऱ्यौँ।
मानव शरीरको प्रकृतिसँग गहिरो सम्बन्ध रहन्छ। पञ्चतत्वहरू पृथ्वी, जल, अग्नि, वायु र आकाशबाट बनेको मानव शरीर यही पाँच तत्त्वले नै चलाइरहेको छ। तसर्थ विन्ध्यवासिनी प्राकृतिक चिकित्सालयमा यिनै तत्त्वहरूको प्रयोगबाट उपचार गर्ने गरिन्छ। यहाँ कुनै रासायनिक औषधि दिइँदैन। खानपान, जीवनशैली सुधार र प्राकृतिक उपचार नै यहाँको आधार हो।
अब मेन भनेको पानीको चिकित्सा हुन्छ है, हाइड्रोथेरापी भनिन्छ इङ्ग्लिसमा। यसमा पानी चाहिँ तिनवटा फर्ममा हुन्छ, एउटा सलिड, लिक्विड अनि ग्यास है। जल हुन्छ, आइसमा हुन्छ अनि बाफको रूपमा हामीले युज गरिन्छ। धेरै नै टेम्परेचर, जस्तो कटी स्नान भनिन्छ हाइड्रोथेरापीमा आउने है, पानीले सेक्ने, पानीको पट्टी बाँध्ने, पानीको स्नान, बाफ स्नान लिने, स्टिम बाथ, सोना बाथ, त्यस्तोमा युज गरिन्छ पानीको उपचार। माटोको उपचार हुन्छ, त्यसमा चाहिँ चिसो माटो पुरै शरीरमा लगाएर घाममा बस्ने अथवा तातो माटोलाई सेकेर दुखेको भाग अन्य कुनै भागमा त्यो तातो माटोले सेक्ने, जडीबुटीको प्रयोग गर्ने, मालिस चिकित्साहरू युज गर्ने, बत्तीले सेक्ने, यो विभिन्न प्रकारको उपचारहरू हामीले युज गरिन्छ। अनि प्राकृतिक चिकित्सामा चाहिँ हामीले फिजियोथेरापी र एक्युपङ्क्चर पनि हामीले युज गरिराखेका छौँ।
शरीर नै प्राकृतिक भएकाले उपचार पनि प्राकृतिक हुनुपर्छ। उपचारमा आधा प्रयास चिकित्सालयले गर्छ भने आधा प्रयास बिरामी आफैले गर्नुपर्छ।
हाम्रो शरीरमा मतलब डिजिज भएको भन्नाले बिरामी भएको समस्याहरू चाहिँ सबै शरीरको त्यो मतलब एलिमेन्ट्सहरू नमिलेर अनि खानापिना नमिलेर अनि स्ट्रेस टेन्सनहरू भएर उपचार चाहिँ फेरि हामीले मात्रै गरेको भन्न सक्दैन। पेसेन्टसँग पनि पेसेन्टले पनि कोअपरेट गर्नुपर्छ। 50-50% हो भन्नाले हामीले 50% यताबाट ट्रिट गर्ने अनि हजुर मतलब त्यो पेसेन्टहरूले पनि 50% कोअपरेट गर्ने, त्यस्तै गरेर गएको हो। अनि त्यही भएर पो राम्रो हुन्छ हजुर।
यहाँका अनुभवी चिकित्सक र उपचार पद्धतिका विशेषज्ञहरूले आधुनिक विज्ञान र परम्परागत ज्ञानको मिलन मार्फत रोग निवारणको प्रयास गर्दछन्। प्रत्येक बिरामीको उपचार उसको समस्या अनुसार व्यक्तिगत रूपमा फरक फरक हुने गर्दछ।
प्राकृतिक चिकित्सालयमा मेरुदण्ड, ढाड, कम्मर, घाँटीको दुखाइ, नसा च्यापिएको, मोटोपना, मधुमेह, उच्च तथा न्यून रक्तचाप, हड्डी खिइएको, पाइल्स, पेट सम्बन्धी समस्या, माइग्रेन, प्यारालाइसिस जस्ता समस्याहरूको उपचार हुने गर्दछ। समस्या निदानका लागि स्टिम तथा साउना बाथ, अकुपञ्चर तथा cupping, hip bath, spinal bath, massage therapy, hot stone massage, mud therapy, shirodhara लगायतका उपचार पद्धतिहरू विन्ध्यवासिनी प्राकृतिक चिकित्सालयमा अवलम्बन गरिराखिएको छ। उपचारका लागि महिला तथा पुरुषका छुट्टा छुट्टै सेक्सन रहेको छ, जहाँ महिलाका लागि महिला थेरापिस्टहरू र पुरुषका लागि पुरुष थेरापिस्टहरू उपचारमा संलग्न हुन्छन्।
यो चाहिँ हट एन्ड कोल्ड कम्प्रेस भन्छ। यो चाहिँ हाम्रो दुखेको भागमा, जस्तै जहाँ दुख्दा जता दुख्दा पनि हामीले उहाँले के यो पानीले सेक्न मिल्छ। जस्तै यसलाई यो टावलमा यसमा चाहिँ हाम्रो नुन पानी चाहिँ म्याग्नेसियम सल्ट, अनि अब यो तातो टावलले उहाँको दुखाइको भाग ढाडमा हो, उहाँलाई चाहिँ त्यो तातो पानीले सेकिन्छ।
हट स्टोन मसाज हो, पानीमा तताउँछ, पानीमा तातो हुन्छ। यो चाहिँ के भन्छ, ज्वालामुखीको लाभाबाट बनेको पत्थर भन्छ के।
प्यारालाइसिस लगायतका समस्याहरूका लागि प्राकृतिक उपचारका पद्धतिहरूसँगै विशेषज्ञ थेरापिस्टहरूद्वारा फिजियोथेरापी सेवा समेत चिकित्सालयमा रहेको छ।
मैले उपचार गरिरहेको आमाको चाहिँ स्ट्रोक नै हो, मैले अघि भनेअनुसार है। उहाँको चाहिँ स्ट्रोकमा चाहिँ विशेष गरी हात र खुट्टामा चाहिँ समस्या हुने गर्छ। उहाँको चाहिँ विशेष गरी खुट्टामा भन्दा पनि हातमा चाहिँ समस्या छ। हातमा पनि उहाँलाई चाहिँ सानो सानो सामानहरू चाहिँ उठाउन, यताउता गर्न अनि यो केहीले च्याप्पो समाउन त्यसलाई चाहिँ अलिक बल छैन। सो त्यसैको लागि चाहिँ मैले उहाँलाई चाहिँ विभिन्न खालको चाहिँ उपचारहरू दिइरहेको छु। एकदमै प्रोग्रेस भइरहेको छ। फर्स्टमा चाहिँ उहाँले चाहिँ अब यहीँ भएको मेसिनहरू पनि समाउन पनि नसक्ने त्यस्तो खालको अवस्था थियो भने चाहिँ अनि मजाले समाएर मजाले तान्ने त्यो स्ट्रेन्थहरू चाहिँ एकदमै डेभलप चाहिँ भइरहेको छ।
बिरामीको उपचारमा संलग्न चिकित्सालयका विशेषज्ञ कर्मचारीहरूलाई बिरामीको स्वास्थ्यमा देखिने सुधारले आत्मसन्तुष्टि र खुसी दिने गर्दछ।
यहाँ हाम्रो बिरामीहरू चाहिँ कोही चाहिँ उठ्नै नसक्ने पनि आउनुहुन्छ है, ढाड बस्नै नसक्ने, दुई तिनजनाले समातेर ल्याउने त्यस्तो अवस्थाको बिरामीहरू आउनुहुन्छ। अनि त्यसको एक हप्तापछि उनीहरूले चाहिँ एकदमै सजिलो तरिकाले निस्किनुहुन्छ यहाँबाट चाहिँ।
कस्तो हुन्छ भने अब एकदमै धेरै पेन भएर आएको हुन्छ नि त, त्यो चाहिँ अनि दुखाइ कम भयो। अनि कतिजना हिँड्नै नसकिकन यसरी समाएर डोराएर ल्याएको बिरामीहरू हिँड्ने सक्ने र अनि टोइलेटहरू जान सक्नेसम्म भयो भने चाहिँ धेरै नै खुसी लाग्छ, उहाँहरूलाई नै खुसी लाग्छ र हामीलाई चाहिँ केही अब खुसीको उपलक्ष्यमा केही दिएर नै जानुहुन्छ।
रमणीय वातावरणमा रहेको चिकित्सालयले बिरामीहरूलाई आवासीय सुविधा सहित उपचारको व्यवस्था समेत गरेको छ। यसका लागि सुविधा सम्पन्न 5वटा भिल्लाहरू निर्माण गरिएका छन्। परिवारसहित बस्न मिल्ने यी भिल्लाहरूमा उपचार पनि यहीँबाट दिने सुविधा छ। 2 जनासम्म बस्नका लागि डिलक्स रुमको व्यवस्था छ, जहाँ सुविधा सम्पन्न होटलको भन्दा राम्रो सुविधा छ। साधारण बेड भएका कोठाहरूमा समेत बसेर उपचार गराउन सकिन्छ।
भिल्लामा 3000 रुपियाँ, अनि क्याबिनमा 1500, सेमी क्याबिनमा अर्को क्याबिनमा 1200, सेमीमा जाने 500 छ, अनि कमन बेडमा 300 रुपियाँ छ यसको जाने। अनि जो आसक्त छ, जसले पैसा तिर्न सक्दैन अथवा जो धेरै नै कमजोर छ, त्यसलाई हामी फ्री, उपचार पनि फ्री, खाना पनि फ्री, बस्न पनि फ्री, सबै फ्री हुन्छ।
विन्ध्यवासिनी प्राकृतिक चिकित्सालयमा उपचारका लागि आउने बिरामीहरू यहाँको सेवाबाट अत्यन्तै सन्तुष्ट देखिन्छन्।
250 यो किताबको लागि तिर्नु पर्दो रहेछ, नत्र भने डेली 500ले। तर उहाँहरूले त्यो 500 भित्र सबै कुरा गर्नुहुन्छ अनि त्यो 500ले पाउने कुरा पनि होइन।
यसले मलाई धेरै यो स्वास्थ्य लाभ भएको मैले अनुभूति लिइरहेको छु।
एकदम राम्रो भएको छ, राम्रो भएको छ। मलाई चाहिँ यहाँ जुन किसिमबाट यहाँ हामीलाई चाहिँ उपचारहरू भएको छ त्यसबाट राम्रो भएको छ।
स्पाइनल कर्डको तल्लो भागमा नसा च्यापिएर देब्रे खुट्टा मेरो नचल्ने जस्तै भएको थियो। त्यो बेला केही समय हस्पिटल उपचारपछि बिस्तारै म थोरै एक्सर्साइजहरू गरेर आफूलाई कन्ट्रोल अथवा सहज राखेको थिएँ। तैपनि पेन बेसरी भइरहेको थियो, दुखाइ हुन्थ्यो र सहज लामो हिँडाइ यस्तोमा अप्ठ्यारो हुन्छ। र पोहोर साल श्रावण महिनादेखि 2 महिना मैले लगातार उपचार गरिसकेपछि आज मेरो त्यो खुट्टाको नमनेस पनि छैन र दुखाइ पनि छैन।
ओहो, मैले त यहाँ यति राम्रो सेवा पाएँ। यहाँ आएर हाम्रो डाक्टर छेत्रीजीसँग सल्लाह गरेँ अनि उहाँले यो दबाई नखानुहोस्, म तपाईँको रोग निको पारिदिन्छु भनेर भन्नुभयो। अनि म पनि विश्वास गरेँ, मुख्य विश्वास हो नि, विश्वासका साथ उहाँसँग 2 महिना दबाई गर्दाखेरि मेरो करिब करिब धेरैजसो रोग नर्मलमा आयो। मेरो स्वास्थ्य भनौँ न योभन्दा 15-20 वर्ष अगाडिको जुन स्थितिमा म थिएँ, अहिले म त्यो स्थितिमा छु भन्ने मलाई पूर्ण विश्वास छ।
उपचार सेवा लिँदै आफूमा पनि सुधार देखिँदा सहयोग गर्नेहरू समेत विन्ध्यवासिनी प्राकृतिक चिकित्सालयले थुप्रै सहयोगीहरू पाएको छ।
म चाहिँ काठमाडौँको बालुवाटारबाट आएको हो र मेरो यो चाहिँ नि तेस्रो पटक हो। र म पहिला चाहिँ 2024 को अन्त्यतिर आएको थिएँ। अनि आएर म यहाँ बसेँ है, भिल्लामा बसेँ। अनि बसेर मैले उपचार लिएँ अनि मलाई चाहिँ धेरै फाइदा भयो। र बेसिकली अनि त्यसपछि मलाई यो संस्थाप्रति यो कसरी सञ्चालन भएको छ र यसको उद्देश्य के हो भन्ने कुरा जान्न मन लाग्यो। सेकेन्ड टाइममा आएँ म। अनि आएपछि मैले के बुझेँ भने यो संस्था चाहिँ नि विन्ध्यवासिनी धार्मिक समितिद्वारा सञ्चालित रहेछ र उहाँहरूकोले चाहिँ नि यस्तै चिकित्सा सम्बन्धी यो भयो, त्यस्तै चाहिँ हजुरको वृद्ध वृद्धाहरूलाई गर्ने काम चाहिँ वृद्धाश्रम रहेछ र गुरुकुल रहेछ एउटा, र विन्ध्यवासिनी मन्दिर रहेछ। र विन्ध्यवासिनी मन्दिरमा चढाएको पैसाबाट यो संस्था सञ्चालन भएको देखेर मलाई खुब खुसी लाग्यो है। र त्यसपछि चाहिँ म सेकेन्ड टाइम आएपछि मैले के भनेँ भने यसको अलिकति प्रचार प्रसार गर्नुपऱ्यो भन्ने हिसाबले चाहिँ यो मेरो चाहिँ तेस्रो पटक हो। र एउटा कुरा उपचार हो। उपचार चाहिँ नि प्राकृतिक चिकित्सा भावनाले कुनै पनि यो एलोपेथिकको औषधिको चाहिँ साइड इफेक्ट छ र यसको चाहिँ त्यो छैन। प्राकृतिक रूपले उपचार गर्ने हुनाले नि मलाई चाहिँ एकदम ठिक भयो। मलाई चित्त बुझ्या हुनाले मैले पनि केही पैसाहरू चाहिँ यहाँ डोनेट गरेको छु र म आगामी दिनमा पनि गर्दै जाने प्रण गर्छु। र यो चाहिँ नितान्त यो चाहिँ नि भनौँ न सोसियल वर्क हो र यसले हाम्रो जीवनमा नयाँ किसिमको प्रभाव पार्छ।
चिकित्सालयको आवासीय सुविधा प्रयोग गर्नेहरू पनि प्रशस्तै भेटिन्छन्। घरमै बसेझै सहज महसुस गरी आनन्द लिँदै उपचार गर्नेहरू पनि निकै सन्तुष्ट देखिन्छन्।
पालो नमिस्ने त्यो कस्तो राम्रो लाग्छ मलाई यहाँ, चाहे जोसुकै होस्, जो अगाडि पुग्यो उसले पायो, फेरि त्यसपछिलाई एकैछिन कुर्नु पर्यो, कुर्दा पनि कुनै समस्या छैन। बस्ने, पानी खाने, खाना पनि उपचार गर्दाखेरि जस्तो किसिमको खाना खाने हो त्यही अनुसारको व्यवस्थित खाना खाँदाखेरि शरीरलाई फाइदा पनि गर्ने भयो। हिँड्ने ठाउँ छ, वक गर्ने ट्रेल छ एउटा, त्यो पनि हिँड्न पनि पाइयो बिहान। एक किसिमको एउटा घर छोडेर अर्को घरमा आएको जस्तो छ के।
घरमा भन्दा पनि धेरै सुविधा हो नि। एट्याच बाथरुम छ, त्यहाँभित्र आनन्दसँग बस्न पाइएको छ, सबै कुराको सुविधा छ, एसी छ, सबै कुरो पाइएको छ, मनको शान्ति छ, त्यति भए भइहाल्यो। डाक्टर समीर आउनु भएको थियो अनि आँखा मेरो एकदम बिजाइरहेछ भन्दाखेरि उहाँले माटोको पट्टी लगाइदिनु भयो। अब आज पनि लगाइदिनु होला, कस्तो होला।
यहीँ आउनुहुन्छ, उहाँ जानु परेन?
परेन, परेन, यहीँ आउनु।
न्यून शुल्कमा उपचार गराइरहेको प्राकृतिक चिकित्सालयले आर्थिक अवस्था कमजोर भएकाहरूलाई भने खाना बस्न सहित निशुल्क सेवा दिन्छ।
कोही पैसा नलिकन गाउँबाट आउन सक्छ अरे, यस्ताहरूको लागि छुट्टै छ। त्यो कुनै यहाँ त्यो पैसै नतिरे त्यो नतिरेछ नजा भनेर भन्छ नि, जान दिन्न, त्यस्तो हुँदैन हाम्रो यहाँ। भगवतीको कृपा छ, जहाँसम्म हामीलाई लाग्छ भगवतीको कृपाले यस्ता मान्छेहरू धेरै आओस् भन्ने प्रार्थना गर्छु मैले त।
यहाँको भोजनालय पनि सफा र आकर्षक छ।
पारदर्शी किचन, स्वास्थ्य अनुरूपको विशेष मेन्यु र डाक्टरहरूको सल्लाह अनुसारको सन्तुलित भोजन बिरामीहरूलाई उपलब्ध गराइन्छ।
यहाँ चाहिँ हामीले अब बिरामीहरू जस्तो सरहरू आउनुभएको छ नि बिरामी, उहाँहरूलाई चाहिँ डक्टरले भनेअनुसार बोइल तरकारी, ब्राउन राइस, अब त्यसमा दलिया पनि हुन्छ। यहाँ बस्नेहरूलाई चाहिँ त्यहाँ रुटिन बनाइदिनु भएको छ नि, त्यहाँ मेनु बनाइदिनु भयो, त्यही मेनु अनुसार अब बिहानमा जुस के को छ त्यही जुस हुन्छ, अनि 11 बजे खाना, दिउँसो खाजा, अनि बेलुका खाना।
चिकित्सालय बिहान 6:30 बजेबाट बेलुकी 4 बजेसम्म सञ्चालनमा रहन्छ। यस अवधिमा बिहान 11 देखि 12 बजेसम्म भने खाना र विश्रामको समय राखिएको छ। चिकित्सालयको सेवालाई मजबुत बनाउन र यस पुण्य कार्यमा सहभागी हुन चाहनेहरूलाई समितिले विभिन्न 6 प्रकारका सदस्यताको वर्गीकरण गरी सहयोग गर्दै सुविधा पनि लिने अवसर दिएको छ।
जस्तो हामी चाहिँ आजीवन सदस्य भन्छौँ 50,000 रुपियाँ छ, विशिष्ट आजीवन सदस्य 1 लाख रुपियाँ छ, सामान्य सदस्य 2 लाखको छ, विशिष्ट संस्थापक सदस्य 5 लाखको छ, अनि सह संरक्षक सदस्य 10 लाखको छ, संरक्षक सदस्य 25 लाखको छ। त्यति दान दिइसकेपछि जस्तो चाहिँ संरक्षक सदस्यले 25 लाख दिनेहरूले यो भिल्ला एउटा जुन हामी बसिरहेको छौँ यो एउटा भिल्ला चाहिँ तयार हुन्छ भएको हो चाहिँ। यो भिल्लामा उहाँले 2 महिनासम्म 60 दिनसम्म खानापिना उपचार फ्री पाउँछ उहाँले, हरेक उहाँ आजीवनसम्म चाहिँ उहाँले चाहिँ फ्री पाउँछ र इभन सरावलेसम्म पनि हामीले पाउने सोचिरहेको छ, हामीले चाहिँ दिने सोचिरहेका छौँ। त्यहाँ जसले 10 लाख दिएछ भने हाम्रो चाहिँ क्याबिन छ, क्याबिनमा चाहिँ उहाँले 2 महिना चाहिँ आरामसँग बस्न सक्नुहुन्छ, उपचार गर्न सक्नुहुन्छ, खानापिना सबै फ्री हुन्छ।
यदि तपाईँ शान्ति, स्वास्थ्य र प्रकृतिको सङ्गम खोज्दै हुनुहुन्छ भने पोखरा भ्रमणका क्रममा विन्ध्यवासिनी प्राकृतिक चिकित्सालय तपाईँका लागि एउटा अनुपम गन्तव्य बन्न सक्छ। यहाँ तपाईँले शारीरिक मात्र होइन, मानसिक र आध्यात्मिक ऊर्जाको पनि नयाँ अनुभूति लिएर फर्कन सक्नुहुनेछ।